चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ देबेन्द्र खरेल। देबेन्द्र खरेल चराका एकजना सारथी र चरा खोजकर्ता, अनुसन्धान र अध्ययनमा निरन्तर लामो समयदेखि लागिराख्नु भएको छ। उहाँलाई चराचुरुङ्गीको साथी भन्नु कि चराको खोज र अध्ययनकर्ता भन्नु कि वातावरण संरक्षणकर्ता भनौँ, यी सबै कुरो भन्दा अप्ठ्यारो मान्नु पर्दैन। आज हामी देबेन्द्र खरेलसँग पछिल्लो समयमा उहाँले खोजी गरिरहनुभएका चराहरूकै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हवस्, धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ कि पछिल्लो समय तपाईँ र म करिब करिब कति 5-6 महिना भयो होला एकचोटि बसेको थियौँ चौतारी संवादमै चरा चुरुङ्गीकै विषयमा कुरा गर्नलाई।
हजुर,
त्यसदेखि यतापट्टि आइसकेपछि तपाईँले के के भेट्नुभयो, के के खोज्नुभयो, के के खोज्दै हुनुहुन्छ भनिदिनु त।
हवस्। सर्वप्रथम त हाम्रो चरा सम्बन्धी कुरालाई पनि चौतारी संवादमा एउटा विषयवस्तु बनाएर तपाईँले यहाँसम्म ल्याएर हाम्रा पनि केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि विशेष धन्यवाद जियानजी। लगातार खोज अध्ययनका क्रमहरू जारी छन्। अहिले हाम्रो चारैतिर अहिले जाडो मौसम छ। चराहरू चाहिँ के छ भने मौसम अनुसार स्थान परिवर्तन गर्ने चराहरू पनि छन् र केही रैथाने चराहरू चाहिँ त्यो ठाउँ छोड्दैनन्। ती छोडेर केही अरू अन्य चराहरू चाहिँ लामो दूरीसम्म पनि प्रवास गर्ने प्रवासी पन्छीहरू पनि यति बेला यहाँ आइपुगेका छन्। तिनीहरूमा हेर्दै जाँदाखेरि हाम्रो मेचीनगरमै भनौँ या कोशी प्रदेशको मेचीनगर, यो ठाउँमा धेरै चराहरूमध्येमा केही नामै लिँदाखेरि चाहिँ जस्तो जङ्गली हाँसहरूका प्रजातिमा सबैभन्दा चर्चित, हाम्रो जनजीवनमा पनि चर्चित चखेवा भन्छौँ नि हामी, चखेवाका जोडीहरू पनि यहाँ आइपुगेका छन्। त्यो सँगसँगै अन्य चराहरू जस्तो बगेडीहरू एकदम महत्त्वपूर्ण चरा मानिन्छ। अझै एउटा बगेडी छ जस्तो येल्लो ब्रेस्टेड बन्टिङ अङ्ग्रेजीबाट, नेपालीबाट बगाले बगेडी, जुन चाहिँ एकदमै ऱ्यापिडली या एकदमै तीव्र गतिले त्यसको सङ्ख्या घटिरहेछ। त्यस्तो चरा पनि मेचीनगरमा भेटिएको छ र जुन वर्षेनी हामी अभिलेख गर्दैछौँ, योपल्ट पनि अभिलेख भयो। योपल्ट चाहिँ 8-9वटा कतिवटा थिए है।
भनेको पछिल्लो समय तपाईँ र म बसेर एउटा संवाद सकिएपछि भनेको तपाईँले, मैले ठ्याक्कै जान्न चाहेको चाहिँ कतिवटा नयाँ चरा तपाईँले भेट्नुभयो अथवा चराका गतिविधि के के भेट्नुभयो भनेर नि।
नयाँ चरा एउटा या दुईवटा भेटेको छु। फ्याट्टै अहिले तपाईँले सोध्ने बित्तिकै मैले भन्न पाइनँ। तर महत्त्वपूर्ण चराहरूमा चाहिँ तपाईँको जस्तो कानकैले बगेडी भनेर अङ्ग्रेजीबाट बन्टिङ, नेपालीबाट बगेडी, जुन महत्त्वपूर्ण चराहरू छन् ती चाहिँ यो जाडोमा पनि प्रवासका पन्छीहरू हुन्, प्रवासी पन्छीको रूपमा हाम्रो मेचीनगरमा पनि आउँछन्। तिनीहरूमा अब एउटा जुरे बगेडी बाहेक हामीले कानकैले बगेडी, बगाले बगेडी अनि त्यस पछाडि सानो बगेडी भेटिसकेका छौँ। र त्यही स्थान वरिपरि अझै दुईवटा बगेडीहरू पहिला भेटिन्थे। जम्मा त्यहाँ एउटा विशेष स्थान छ जहाँ चाहिँ 5 किसिमका चराहरू, 5 किसिमका बगेडी प्रजातिका चराहरू भेटिन्थे। त्यो अब अहिले चाहिँ जान पनि पाइरहेको छैन। मेरा पनि विभिन्न अब निजी कामहरूले गर्दाखेरि पनि, किनभने प्रतिदिन जानुपर्ने खोज्नुपर्ने विषयवस्तुहरू यिनीहरू एकजना मान्छेलाई गाह्रो गाह्रो हम्मे हम्मे पर्छ।
हो।
यो चाहिँ टिम मिलाएर गर्नुपर्ने काम हो मेचीनगरभरि या अन्य क्षेत्रहरूमा हाम्रो अब कोशी प्रदेशमा होइन। तर पूर्वबाट मैले सके जति निकाल्ने कोसिस जारी छ। त्यसमा हामीले नयाँ चरा चाहिँ एउटा या दुईवटा अहिले फ्याट्ट यहाँ तपाईँले सोधिसक्दा भन्ने ऊ आएन। तर महत्त्वपूर्ण चराहरूमा चाहिँ जस्तो अब्लाक पेटा भुइँचिल भन्छ अङ्ग्रेजीबाट त्यसलाई पाइड हेरियर, त्यसै गरेर ब्ल्याक बिटन भन्छन् कालो जनबकुल्ला, त्यसै गरेर बगेडीमा पनि बगाले बगेडी जुन चाहिँ क्रिटिकल्ली इन्डेन्जर्ड, जुन चाहिँ नेपालका पनि धेरै ठाउँमा भेटिँदैनन्। फोटो खिचेर योपल्ट देखाइएका 5-6वटा ठाउँ भयो होला मलाई जुन थाहा भएअनुसार, त्योभन्दा बढी पनि हुन सक्छन्, तर देखाइएको त्यति छैन जुन चाहिँ विशेष ठाउँहरूमा देखाइन्छ। हाम्रोमा पनि भेटिसक्यो योपल्ट 9वटाको सङ्ख्यामा मैले अघि भने। त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण रेकर्ड पनि हो जियान सर। मैले अघि भने तपाईँको, किनभने त्यो चाहिँ वर्ल्डबाटै क्रिटिकल्ली इन्डेन्जर्ड क्याटेगोरीमा राखेको छ, भनेको अति सङ्कटापन्न त्यस्तो चरा पनि यहीँ पाइन्छ भनेको, जुन चाहिँ अब भारतदेखिका केही साथीहरूले मैले त्यो पोस्ट गरेपछि तपाईँकोमा हेर्न आउँछौँ नि हामी भन्ने सम्मको उनीहरूले अभिरुचि राखेका छन्।
त्यस्ता चराहरू पाइन्छन् यहाँनिर।
जस्तो नि अहिले एउटा प्रसङ्ग एकदम तपाईँले महत्त्वपूर्ण उठाउनुभयो, जस्तो यो जाडोको मौसममा र गर्मीको मौसममा चराहरूको पनि आफ्नै खालको बसाइसराई हुँदो रहेछ नि।
हुन्छ, जस्तो त्यसमा चाहिँ जियान सर छोटो दूरीको बसाइसराई भनेको यहीँ पहाडदेखि अलिक तलतिर हाम्रो यो तराई क्षेत्र या मधेस क्षेत्रसम्म आउने चराहरू र केही चाहिँ एकदमै लामो दूरीदेखि। अब एक दुईवटा उदाहरण दिन्छु। जाडो लाग्दै गर्दाखेरि हाम्रोमा जाडो लाग्दै गर्दाखेरि चाहिँ हुटिट्याउँ प्रजातिमा जस्तो मेचीनगरमा प्राय भेटिने हुटिट्याउँहरू चाहिँ जुन यहाँ सधैँ भेटिने रैथाने हुटिट्याउँ चाहिँ खोले हुटिट्याउँ होइन, त्यस पछाडि एउटा सानो आकारको हुन्छ येल्लो वाटेड ल्यापविङलाई के भनिन्छ अहिले म कुरामा भनौँला। र हामी सामान्यतया भेटिने चाहिँ रेड वाटेड हुटिट्याउँ, जुन रेड वाटेड ल्यापविङ जुन चाहिँ हुटिट्याउँ मात्रै भनिन्छ। यी हुटिट्याउँ बाहेक जाडो लाग्दै गर्दाखेरि आउने एउटा राज हुटिट्याउँ भन्ने हुन्छ, अङ्ग्रेजीबाट ग्रे हेडेड ल्यापविङ हो। त्यस्ता चरा पनि त्यो चाहिँ धेरै टाढाबाट भन्दा पनि चाइना जापानका केही क्षेत्रहरूबाट आएको मानिन्छन्। त्यसै गरेर अर्को चाहिँ युरोपतिरबाट पनि आउने चराहरू छन्, त्यो हुटिट्याउँ वर्गमै एउटा जुरे हुटिट्याउँ अति सुन्दर
त्यति टाढादेखि नेपालसम्म भनेको मेचीनगरसम्म पनि आउँछन् नि चराहरू।
आउँछन्। त्यति मात्रै होइन, त्योभन्दा अगाडि तपाईँको एउटा विशेष चरा हामीले फ्लकमै भेटेका थियौँ होइन, लगभग 60-70वटा कतिवटा भेटेका थियौँ, पेसिफिक गोल्डन प्लोभर भनेर। त्यो त अझै टाढाबाट मैले सुनेअनुसार त त्यो अलास्कातिरबाट आउँछ, अझै अमेरिकाको पनि पल्लो क्षेत्र अलास्कातिरबाट।
यसो हामीले यसो आफैले चाहिँ एउटा कल्पना गर्ने हो भनेदेखि त्यति टाढाबाट उडेरै चरा आइपुग्छ नि, भनेको उड्ने शक्ति पनि चराको कति रहेछ।
बडा विचित्रको छ। मैले अघि तपाईँलाई भने नि, त्यो मात्रै होइन, हरेक वर्ष त्यही स्थानमा कसरी प्रवासमा आइपुग्छन् उनीहरू त झन्डै झन्डै धरतीको आधाभन्दा बढी चक्कर लगाएर आइपुग्छन्।
किनभने हाम्रो प्लेनले पनि कम्पास लगाएर मात्रै निश्चित ठाउँमा उडान भर्छ होइन,
त्यसै नि त्यो विज्ञान उनीहरूको त्यो विज्ञान त बडा विचित्रको छ। त्यतापट्टि तपाईँ जानुहुन्छ चरातिर त
त्यो भवसागर रहेछ।
खोज गरौँ जस्तो लाग्छ क्या। र कुनै कुनै त यस्ता पनि चराहरू छन् 7 दिन 7 रात प्रवासमा उडेको उडै गरेर आइपुग्ने चराहरू पनि छन्, त्यो रेकर्ड पनि छ।
भनेको त आकाशमा चराको संसार पनि बुझेर बुझिन सक्नुको संसार।
बडो विचित्रको छ। हेर्नुहोस् न चरामा कस्ता कस्ता चरा छन् भने अस्ति मैले एउटा यहाँ भिडियो खिचेको थिएँ यहीँ काँकरभिट्टामा, शाही बाजले परेवा खाँदै गरेको एउटा दृश्य यहीँ खिचेको थिएँ, जुन चाहिँ किन महत्त्वपूर्ण भन्दाखेरि चराको कुरा गर्दाखेरि विश्वमा सबैभन्दा तीव्र गतिमा उड्ने कुनै पनि जनावर भन्नु, चरा भन्नु, किरा भन्नु, माछा भन्नु, कुनै पनि थलमा, हावामा, जलमा रहने मध्येमा सबैभन्दा तीव्र गतिको जीवै त्यही हो। चरा मात्रै होइन, जीव।
सही बात।
जब जब तपाईँ फास्टेस्ट एनिमल भनेर भनिन्छ अङ्ग्रेजीबाट, कुनै पनि जीवको रिसर्च गर्नु भने सबैभन्दा फास्टेस्ट त्यो चाहिँ काँकरभिट्टा पनि भेटिन्छ। भेटिन्छ मात्रै होइन, यहाँ आएर ऊ शिकार गरेर शिकार खाँदैछ। हाम्रो ठाउँ यति महत्त्वपूर्ण छ चराको।
तर नि जस्तो तपाईँले यति लामो समयदेखि चराहरूका विषयमा खोज अनुसन्धान गरिराख्नु भइरहेछ, अध्ययन गरिराख्नु भइरहेछ, यो एउटा भनौँ न बेग्लै दुनियाँ छ चराहरूको होइन। मेचीनगर जस्तो ठाउँमा आएर ती चराहरू चर्छन्, बस्छन्, घुम्छन् होइन, उनीहरूको आफ्नो ढङ्गको आनन्द गर्छन्। तपाईँ हामी गफ मात्रै गरिरहेका छौँ होला नि।
यो
यसको संरक्षणका लागि यसको महत्त्व के हो भन्ने कुरो न तपाईँ हामी जस्ता भनौँ न अब जान्ने हौँ भन्नेहरूले गर्न सक्यौँ, न यहाँको स्थानीय सरकारले नि के हो त देबेन्द्र वास्तवमा यो चाहिँ चरा चाहिँ के हो त बरु हामी बुझ्छौँ भनेर हामी कसैले तपाईँले यति धेरै भनिरहँदा, यो एउटा निश्चित समयमै भनिरहँदा पनि तर हामीले त्यसप्रति अरू बेला ओठे जवाफ दिए पनि राम्रो बोलिदिए पनि वास्तवमा यसको संरक्षण भए जस्तो लाग्छ त? यसलाई जति महत्त्व दिनुपर्ने त्यस्तो छ जस्तो लाग्छ त?
विषय अति महत्त्वपूर्ण विषय हो। तपाईँ जब जब पर्यटनका कुरा गर्नुहुन्छ, पर्यटनका कुरासँग अत्यन्त जोडिएको छ, नङ र मासुको सम्बन्ध छ। हामीले त्यसलाई कतिको महत्त्व, तपाईँले अघि सोधे जस्तो कतिको महत्त्व दियौँ भन्ने कुरामा पूर्वपट्टिबाट हाम्रो क्षेत्रबाट त्यति महत्त्व नदिएको या हाम्रो नजर नपुगेको या हाम्रो चासो नपुगेको विषय हो। तर यो चासो पुग्न अति आवश्यक विषय हो, किनभने देशकादेखि लिएर विदेशकादेखि सार्क कन्ट्रीका यदि पर्यटकहरू हामी आकर्षित गर्न चाहन्छौँ भने यो हाम्रो बनी बनाया एउटा पकवान जस्तो, हजुर त्यही त, बनी बनाए एउटा पकवान जस्तो जुनलाई चाहिँ चाख्न स्वाद दिन मात्रै आवश्यक छ, त्यस्तो चिज हो।
आफै आएर बसेको छन् यहाँ।
यो चाहिँ यो कुनै मान्छे निर्मित, मानव निर्मित विषयवस्तु होइन, बस त्यस्तै हो एकदम।
भनेको माल पाएर चाल नपाएका भनौँ।
त्यो हामी विभिन्न यहाँ म यहाँ हेर्छु के अरे पर्यटनका लागि विभिन्न विषयवस्तुहरू उठाउनुहुन्छ, ठिक छ, त्यो विषयवस्तुहरू उठाउनु हुन्, तर सँगसँगै एउटा महत्त्वपूर्ण विषय चाहिँ वन्यजन्तु, त्यसमा पनि चराको विषय पनि हो। किनभने चराको लागि तपाईँले केही गरिराख्न, धेरै गरिराख्न आवश्यक छैन, बस यसको प्रचार प्रसार होस्, संरक्षणका आवाजहरू उठुन्।
यो भनेको चराको चाहिँ चरन क्षेत्र भनेर एउटा घोषणा गरिदिउँ होइन।
अझै 345 प्रजातिका चराहरू एउटा नगर क्षेत्रमा हुनु भनेको एउटा गौरवको विषय होइन, तपाईँलाई लाग्दैन? 345 प्रजातिका चराहरू नेपालमा नभेटिएको चरा पनि यहाँ भेटिएर अभिलेख भएको छ, ग्रिन इम्पेरियल पिजन जुन चाहिँ हरित परेवा, त्यस्ता चरा छन्। पूर्व छ, हामीसँग प्रशस्त खोला नाला छन्, अझै पनि हामीसँग चरन क्षेत्रहरू छन् जुन चाहिँ मान्छेले पूर्ण रूपमा उपभोग गरिसकेका छैनन्। केही खेतहरू छन्, सिमसार क्षेत्र छ, पहाडसँग जोडिएको छ। त्यो भौगोलिक यी विभिन्न चाहिँ भौगोलिक परिस्थितिले गर्दा हामीसँग अझै पनि राम्रो सङ्ख्यामा चराका प्रजातिहरू छन्। तिनीहरूलाई यदि प्रचार प्रसार भयो भने, तिनीहरूलाई चाहिँ पर्यटनसँग जोड्न सक्यो भने भोलिको दिनमा धेरै मान्छेले रोजगारी पनि दिने, हाम्रो विश्वस्तरमा हाम्रो चिनारी पनि एउटा अर्को स्तरको चिनारीले हुने र सँगसँगै यता चराचुरुङ्गीको संरक्षण पनि हुने।
हो।
कस्तो पोजिटिभ मेसेज फैलिन्छ हेर्नु त, चराचुरुङ्गीको संरक्षणमा जुटो नगरपालिका। किनभने हामी जबसम्म नेचरतिर फर्किँदैनौँ, हामी यसको दोहन मात्रै गर्छौँ, सबैभन्दा ठुलो घाटा र नोक्सानी भोलि पर्सि हाम्रो सन्तानले पाउँछ। तपाईँ आफ्नो सन्तान र सन्तानप्रति वफादार हुने कि नहुने, जिम्मेवार हुने कि नहुने, चराले
नेपालको पूर्वी नाकाको नगर भनिदियो सकियो होइन।
सक्यो।
यहाँभित्र के के छन् त्यसको महत्त्व हामीले बुझिरहेकै छैनौँ।
यो अति जरुरी एउटा विषयवस्तु अलिक बढी ओझेलमा परिरहेछ। वडाहरूले बिस्तारै बिस्तारै सायद कन्भिन्स हुँदै हुनुहुन्छ होला, तर योभन्दा बढी कन्भिन्स हुन जरुरी छ। यो राम्रो रकम छुट्याउन जरुरी छ। यदि रकम छुट्यो भने, जस्तो मेरो एउटा सानो उदाहरण, म यति नै भनेर भन्न सक्दिनँ, तर यदि हरेक वडाले 50-50 हजार रुपियाँ छुट्याइदिएर लु हाम्रो हाम्रो वडामा रिसर्च गर्नुहोस् भनिदियो भने यदि होइन
हाम्रो वडामा कुन कुन चरा छन् एउटा
छन् अभिलेख, त्यो एउटा होइन, हरेक वडामा के हरेक विषयवस्तुको अभिलेख भएपछि त्यो पनि त एउटा अभिलेख हो नि त। त्यो
त्यो पनि होइन, त्यो हुनै पर्ने, अभिलेखमा राख्नै पर्ने हो नि। किनभने हामीसँग के के छन् त यहाँ चराचुरुङ्गी भन्ने कुरा त त्यो त हाम्रो आफ्नो एउटा परिचय नै होइन त।
हामी एकदम हो, परिचय हो, तर हामी त्यो विषयमा चुक्दैछौँ र ढिलो क्रमशः भएको भइछ। किनभने म देख्दैछु जहाँ राम्रा राम्रा प्रजातिका चराहरू पाइन्थे ती क्षेत्रहरू क्रमशः के भन्ने अब त्यो क्षेत्र ह्रास हुँदै जाँदैछ या त्यहाँ क्षेत्रमा मानवीय अतिक्रमण बढिरहेछ।
अब नि मैले तपाईँसँग आज जान्न चाहेको अर्को कुरो के हो भने जस्तो बढ्दो सहरीकरण र अब सहरमा पनि चरा त बस्छन् नै, आफ्नै त्यही खालका चरा बस्लान् होइन। बढ्दो सहरीकरण र बढ्दो यो भौतिक संरचनाको निर्माण, पूर्वाधारको निर्माण सँगसँगै बढ्दो विषादीको प्रयोगले चराहरूमा कस्तो चाहिँ नोक्सानी पुर्याइरहेको छ भनिदिनु त।
एकदम जियान सर, एकदमै प्रत्यक्ष असर पार्छ। जस्तो एउटा सानो उदाहरण, पछिल्लो समय एउटा यी झापाकै एउटा चाहिँ सामूहिक बनाएको छ कि एउटा बगान छ, त्यो बगान क्षेत्रमा 150-200वटा काग मरे। अनि त्यहाँ भरे त्यो न्युजमा पनि आयो होइन, त्यो भरे केमा पुग्यो कालान्तरमा भन्दाखेरि त्यहाँनिर चाहिँ विषादी प्रयोग भएको रहेछ भन्ने कुरा पुग्यो। अब त्यो भिडियोमा मैले पनि देखेँ है, त्यो कतिको के थियो भन्ने कुरा चाहिँ के भने विषादी प्रयोगले के हुन्छ। अब हरेक मान्छेले हामी कृषकहरू पनि कति बढी ऊ भयो भन्दा विषादी भएन भने हाम्रो उब्जनी नै हुँदैन भन्ने खालको मानसिकता हामीमा बसाइयो, हामीले पाल्यौँ त्यो भयो हो।
धेर पनि फलाउनु छ भन्छौँ,
त्यसले गर्दा के भने विषादी प्रयोग हुन थाल्यो। चराचुरुङ्गी भनेको तिनै उनीहरू पनि त उनीहरूको पनि धरती, उनीहरू चाहिँ कहाँ जाउन्, मान्छे मात्रै रहन्छ यो धरतीमा, मान्छे मात्रै बाँचोस्, खेलोस्, उफ्रियोस्। अरू चराचुरुङ्गी अरू वन्यजन्तु, अरू चराचर जगत, अरू जुन अरू अरू चराचुरुङ्गी किरा फट्याङ्ग्राको चाहिँ होइन यो धरती, केवल मान्छेको उपभोगको लागि मात्रै हो त यो।
किनभने पृथ्वी त साझा हो नि त।
त्यो कस्तो खालको
तर हामी त यो धरती हामीले मात्रै किनेर ल्याएर आफू टक्लक्क बस्ने जस्तो गर्छौँ नि त।
मेरो हो, मेरो अझै हाम्रो भन्दा पनि मेरो, यति चाहिँ मेरो, यो खालको तुजुकले, यो खालको सोचाइले मान्छेलाई सबैभन्दा बढी भोलि पर्सि पतित पारेर लिएर जान्छ। हामी यदि अहिलेदेखि सम्हालिएर विषादी प्रयोग गर्ने कुराहरूदेखि लिएर होइन, अनि जस्तो अब अरू अरू विषय कार्बन उत्सर्जनका कुराहरूदेखि लिएर प्लास्टिक नियन्त्रणका कुराहरू अहिले हेर्नुपर्छ। अघि तपाईँले भन्नु बढ्दो सहरीकरणका कुरामा अघि तपाईँले भन्नुभयो कि बढ्दो सहरीकरणले प्रत्यक्ष कसरी असर पार्छ, एउटा सानो उदाहरण, खोला क्षेत्रमा पनि धेरै ठुलो सङ्ख्यामा प्रजातिमा चराहरू चरीचरण गर्छन्। त्यो खोला क्षेत्रमा हेर्नुपर्छ, बिहान 4 बजीदेखि ट्र्याक्टर कुदाइन्छ सबै क्षेत्रमा। ट्र्याक्टर कुदाएपछि
त्यो अनिदा चरा उड्नु पर्ने पनि होला कति ठाउँमा त, होइन त?
उनीहरू आएर त्यो ठाउँमा अघि मैले भने तपाईँको अब यो जाडोयाममा आउने चाहिँ धेरै जसो चराहरू चाहिँ त्यो सिमसार क्षेत्र, खोला क्षेत्रमा चरीचरण गर्ने चराहरू हुन्छन्। केही विशेष अरू क्षेत्रहरू छोडेर धेरै ठुलो सङ्ख्यामा नेपालमा आउने चराहरू, जाडोमा आउने चराहरू तपाईँले देख्नु भएको होला। कोशी टापुमा पनि त्यो अत्याधिक बढी सङ्ख्यामा आउने चराहरू चाहिँ त्यो जाडो क्षेत्रमा आउने मात्रै हुन्छन्। यो गर्मीमा आउने चाहिँ कोइली अरू अरू विभिन्न प्रजातिका चराहरू चाहिँ त्यताभन्दा यो खेतबारी जङ्गलतिर आउने हुन्छन् भने जाडो क्षेत्रमा आउने चाहिँ पानीसँग आश्रित चराहरू बेसी हुन्छन्। त्यही भएर भर्खरै पानीसँग आश्रित चराहरूको, त्यसरी बसाइसरेर आउने चराहरूको नेपालभरि सँगसँगै एसियन देशमै काउन्टिङ पनि भयो, त्यो गणना भयो।
भनेपछि नदी उत्खनन र नदीमा हामीले फ्याँकेको फोहोरको त्यो प्रदूषणका कारण पनि चरा सङ्कटमा छन्।
एकदम सङ्कटमा छ। जति सङ्ख्यामा पहिला आउँथे, आजभन्दा 5-6 वर्ष अगाडि पहिलोपल्ट म कोशी टप्पुमा चरा खिच्न जाँदाखेरि जुन कोशी टप्पुको मेन इन्ट्रेन्स गेट छ, जहाँबाट चाहिँ पैसा टिकट तिरेर टिकट लिएर हामी भित्रपट्टि त्यो छिर्ने ठाउँमै कति चराहरू हुन्थे क्या, पानी चराहरू हुन्थे। हाँसका 4-5 वटा प्रजाति त ती त्यो सानो एउटा पोखरी या तलाउ जस्तोमा खेलिरहेको हुन्थ्यो। अहिले एउटा पनि छैन, एउटा दुईवटा ती रैथाने चरा बाहेक ती नै हुँदैन। ल हेर्नु, पर जानुपर्छ भङ्गालामा, त्यहाँ पनि अब धेरै न्यून सङ्ख्यामा आइसक्यो। जति प्रजाति आउँछ प्रजाति पनि घट्यो, जति सङ्ख्यामा आउँछ सङ्ख्या पनि घट्यो। त्यो भनेको क्रमशः अब त्यहाँ
चरा सङ्कटमा छन्, चरा मात्रै होइन हामी पनि सङ्कटमा छौँ।
हामी स्वयं सङ्कटमा छौँ। बडा राम्रो भयो हो,
हामी चरा मात्रै सङ्कटमा देखिरहेका छौँ, हामी चाहिँ महासङ्कटमा छौँ, होइन?
भोलि हामी झन् ठुलो सङ्कटमा हुँदैछौँ भन्ने कुराको एउटा सूचना हो त्यो।
अब नि जस्तो यो पर्यटन वर्षको सन्दर्भमा पनि तपाईँ आफ्ना गतिविधि गरिराख्नु भइरहेछ, यो विषयमा अलिकति भनिदिनु त। भनौँ चरा संरक्षण, चरा खोजका लागि चाहिँ यो पर्यटन वर्षलाई कसरी सँगसँगै लिएर जान सकिन्छ?
चरा मात्रै होइन जियानजी, मैले चाहिँ यो इको टुरिज्मका कुराहरू हुन्छन् होइन, इकोलोजीसँग जोडिन्छ। हाम्रो पर्यावरण रहेन भने, पर्यावरण नरहँदा तपाईँ हामीलाई पनि भोलि समस्या हुन्छ, अत्यन्त समस्या हुन्छ। वातावरण चाहिँ हामीले सन्तुलित गरेर लिएर गयौँ भने चरा पनि चाहियो, वन्यजन्तु पनि चाहियो, रुख बोट बिरुवाहरू चाहिए, विषादी प्रयोग कम गरेर लिएर जानु पर्यो। कार्बन उत्सर्जनका कुराहरू मैले अघि भने, त्यसलाई कसरी न्यूनीकरण गर्ने त्यो कुरा छ। अनि हाम्रा फोहोरहरू जुन फोहोर हाम्रो यो सहरी क्षेत्रबाट निक्लिने, गाउँ क्षेत्रबाट निक्लिने यो जुन फोहोर चाहिँ नासिएर नजाने फोहोरहरू स्वत त्यो पर्यावरण अनुकूलित छैनन् ती फोहोरहरू, जस्तो प्लास्टिकजन्य फोहोरहरू, रासायनिक चिजहरू, यी विभिन्न अब तपाईँका यी घर बनिएका यी जो जो फोहोरहरू छन् होइन, ढुङ्गा त प्राकृतिक चिज, रोडीहरू, यी ठुल्ठुला अरू प्लास्टिकजन्य सामानहरू, इलेक्ट्रोनिक सामानहरू, त्योबाट निक्लिने एउटा फोहोरले गर्दाखेरि भोलि धरती चाहिँ धरतीमा हाम्रो उसमा एकदमै बढी प्रभाव, नकारात्मक प्रभाव छ। अनि त्यसलाई सन्तुलित लिएर जान पनि र सँगसँगै चराको माध्यमबाट हाम्रो क्षेत्रलाई चिनाउन, वन्यजन्तुको क्षेत्रमा माध्यमबाट हाम्रो क्षेत्रलाई, यो कोशी प्रदेशलाई चिनाउन एउटा ठुलो स्कोप छ यो चाहिँ। हेर्नुहोस्, जस्तो मैले गर्न सक्ने के थियो भन्दाखेरि मैले नै आफ्नो एउटा एकल प्रयासै भनौँ, एकल प्रयासमै यहाँदेखि म के भन्छु भने हदेखि हङ्ग्राएदेखि, हदेखि हात्तीदेखि, हदेखि हाब्रेसम्म छ हाम्रोमा। ल हेर्नुहोस्, यो सायद अरू प्रदेशमा छ कि छैन होइन, म अरूलाई त्यत्तिकै नेपालमा 7-8 वटा जुन प्रदेश छन् तिनीहरूमा यो प्रदेश वन्यजन्तुको हिसाबले एउटा प्रमुख कसरी धनी छ भन्दाखेरि हाम्रोमा हाब्रे पनि छ, हाम्रोमा हङ्ग्राए पनि छ, हामीसँग हात्ती पनि छ, हामीसँग विभिन्न चराहरू पनि छन्, अनि सँगसँगै हामीसँग अरू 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 जीवजन्तु छन्। अस्ति भर्खरै मैले सन्दकपुरमा चाहिँ एउटा ठुटे खरायो भनेर सानो एउटा खरायो स्तनधारीमा जुन नेपालमा अहिलेसम्म रेकर्ड भएको छैन, 7वटा खरायोदेखि बाहेक एउटा फोरेस्ट पाइका, फोरेस्ट भनेको फेरि जङ्गल भनेको होइन, एउटा अमेरिकन एउटा थर हो फोरेस्ट होइन, फोरेस्ट पाइका भनेर त्यो मान्छेको थर हो। त्यो उनले चाहिँ पहिलोपल्ट त्यो पाइकालाई, त्यो ठुटे खरायोलाई उनले अभिलेख गरेका रहेछन्। त्यो खरायो समेत भेटिएको छ। अब तर म त्यत्रो ठुलो वैज्ञानिक होइन, त्यसलाई म विश्वस्तरमा एकैचोटि चिनाउन सक्ने छैन। मैले आफ्नो स्थानीय स्तरदेखि लिएर यहाँ समाचार दिनुपर्ने निकायहरूमा कुरा गरेर त्यस्तो भन्न खोजेको, त्यस्ता त्यस्ता जीवजन्तुहरू छन्, त्यस्ता त्यस्ता चराचुरुङ्गीहरू छन्, यसलाई यदि हामीले पर्यटनसँग जोड्न सक्यौँ भने एउटा ठुलो ठुलो पाटो नै अँध्यारोमा रहन्छ।
होइन, जोड्न सक्यौँ भन्ने त कुरै भएन नि, समुद्रसँग जोडिने नै नदी हो, यी चिजहरू जोडिने नै पर्यटनसँग हुन् होइन।
हजुर,
तर हाम्रो अघि तपाईँले हबाट हात्ती हबाट हङ्ग्रायो भने जस्तै सबबाट सुन्ने चाहिँ कसले, सबबाट फेरि सोध्ने कसले भन्ने छ नि त समस्या त होइन।
अभियसली जोडिन्छ। अब सोध्ने र सुन्ने विषयमा चाहिँ तपाईँले आज सोध्नुभयो नि त, काहीँ न काहीँ मैले आफ्नो सुनाउन पाएँ, तपाईँले सोध्नुभयो,
होइन, हामीले त स्पष्टै भन्नुपर्छ, किनभने तपाईँले फोटो राख्नुहुन्छ सामाजिक सञ्जालमा, यसो हेर्छौँ राम्रो छ, प्रयास जारी भन्छौँ, सक्यो, तर हाम्रो जिम्मेवारी चाहिँ के त भन्ने कुरा।
सबैजनाको जिम्मेवारी, यो मेरो पनि जिम्मेवारी, तपाईँको पनि जिम्मेवारी हो। हामी त्यस्तो क्षेत्रमा छौँ, हामी पूर्वको एउटा ठुलो नाका क्षेत्रमा छौँ, ठुलो सङ्ख्यामा पर्यटकहरू भित्रिन्छन्। अब त्यति मात्रै होइन, अब स्थलबाटै स्थल मार्ग भएरै तपाईँको तेस्रो देशका पर्यटकहरू पनि अब भित्रिन थाले। तर यी पर्यटकलाई हाम्रोपट्टि पनि कोशी प्रदेशमा पनि या यो जहाँ भित्रिँदैछ मेची नगरमै पनि एक दिन दुई दिन राखेर देखाउन सक्ने हाम्रा केही सम्भावनाहरू छन् कि छैनन् त? खोइ त त्यसको अहिलेसम्म खोज अध्ययन भएको, खोइ त्यसको अभिलेख गरिएको?
होइन, एसियन हाइवे बन्यो, राम्रो पनि हो, हामी गर्व गर्छौँ, तर एसियन मात्रै होइन विश्वमै नपाइने चिजहरू चाहिँ त्यो चाहिँ मेची नगरभित्र छन्। त्यो झन् अर्को ठुलो चाहिँ एउटा महत्त्वको विषय त थियो नि त होइन।
अब अहिलेसम्म के छ भन्दाखेरि अलिक बढी अन्य अन्य यी पर्यटकीय चिजहरूको मात्रै प्रचार प्रसार भएको छ होइन, भएको छैन भन्दिनँ। तर जुन प्रमुख विषयवस्तुहरू हुन्, वन्यजन्तु भनेको चाहिँ प्रमुख विषयवस्तु। एउटा अङ्ग्रेजले किन आएर नेपालमा आएर चरा हेर्ने त? बडो साधारण एकदमै सिम्पल क्वेसनको एन्सर छ। उसले $100 मात्रै खर्च गर्नु भनेको कति हुन्छ? लगभग 13,000 14,000 रुपियाँ हुन्छ। एक दिनमा $100 मात्रै उसले यहाँ बसेर खर्च गरिदियो भने पनि 14,000 रुपियाँ लगभगको खर्च हो। उसले त $100 मात्रै गर्दैन। एउटा हाम्रो लागि चाहिँ 14,000 ठुलो एउटा रकम हो। तर विदेशी पर्यटक जुन घुम्न आएको छ नेपालमा, ऊ त $200 त उसले एक रात बसेर एउटा गाडी हायरमा लिएर गाइडहरूलाई तिरेर यहाँका चराहरू हेर्न पायो भने उसलाई त सस्तोमै उसले एउटा नेचुरल चिज हेरेर गयो नि त। एउटा वन्यजन्तु र यो ठाउँको के रहेछ, यहाँको रहनसहन जनजीवन, उसले सँगसँगै त्यो पनि हेऱ्यो। हामीसँग प्रशस्त यी जङ्गलहरू के भन्छ यो तपाईँलाई वनहरू, के वन हामी म अहिले सामुदायिक वनहरू छन्।
सामुदायिक वनहरू थुप्रै छन् हामीसँग।
मेचीनगरमा 13वटा सामुदायिक वनहरू छन्। ती सामुदायिक वन पनि घुमो, त्यहाँ भएका के अरे अरू काठपातका बोट बिरुवाहरू पनि हेऱ्यो, रिसर्च गर्यो। सँगसँगै हामी त्यो बताउने काम चाहिँ हाम्रो पनि हो नि त। हामी यति संरक्षण गरेर सामुदायिक वन हामीले राखेका छौँ, अब त्यसलाई कसलाई देखाउने त?
होइन, वनभित्र त दाउरा र काठ मात्रै होइन नि त, त्यहाँ त वन्यजन्तु चाहिँ छन् नि त मुख्य चाहिँ।
त्यही त, वन्यजन्तु छन् त्यहाँ, बोट बिरुवा विभिन्न खालका छन्, ती बोट बिरुवाको आफ्नो आफ्नो महत्त्व छ। अलिक पश्चिममा अर्का खालका बोट बिरुवा छन्, त्योभन्दा पश्चिममा अलग छन्, यहाँ अलग छन्, यहाँदेखि पूर्व लाग्दै गइयो भने अलिक फेरिँदै फेरिँदै जान्छ। जस्तो एउटा उदाहरण, कट्टुसको यता इलामतिर चाहिँ कट्टुसको 5वटा प्रजाति पाइँदो रहेछ। ल हेर्नुहोस् त, त्यसको प्रचार प्रसार छैन। त्यो कट्टुसै हेर्न पनि त नेपालभरिका मान्छे भोलि पर्सि गएर पूर्वतिरै आउनुपर्ने हुन्छ, किनभने काठमाडौँ उपत्यकासम्म गएर अलिक पश्चिम गएपछि कट्टुसका प्रजातिहरू धेरै न्यून भएर जान्छ। नेपालमा कति प्रजातिका कट्टुसहरू पाइन्छन् भनेर रिसर्च गर्ने मान्छेले त नेपालभित्र रिसर्च गर्नु पर्यो भने त यता आउनुपर्छ। हो यस्ता विषयवस्तु, बोट बिरुवामा पनि यस्ता वनस्पतिमा यस्ता विषयवस्तुहरू। अब अघि मैले भने चरामा हङ्ग्रायो, जुन चाहिँ पहिलोपल्ट नेपालबाट विश्वको लागि नयाँ चरा भनेर खोजिएको थियो हङ्ग्रायो, जसलाई अङ्ग्रेजीबाट रुफोस नेक हर्नबिल भनिन्छ। त्यो हर्नबिल हेर्न चाहिँ त्यो अभिलेख त यहीँ भयो, त्यो त नेपालमा अन्य ठाउँमा अभिलेख छैन, इलाममा भयो, तिनीहरू त यहीँ आउनु पर्यो। विश्वमा पहिलोपल्ट नेपालबाट खोजिएको थियो त्यो चरा। अहिले हेर्नुहोस्, अब हाम्रो कहाँ कमी भयो त्यो आफ्नो ठाउँमा छ।
तर अहिले त्यो चरा विश्वका 5-7 वटा देशहरूमा पाइन्छन्, हाम्रोमा चाहिँ लोप भयो भनेर हामीले मानिल्याएका थियौँ। अब सौभाग्यले या मेरो मेहनतले भनौँ या जे भनौँ, एउटा संयोगले मैले नि खोज्दै जाँदा त्यो भेटेँ। र अघि मैले भने हबाट हाब्रे, हबाट हात्ती, हबाट हङ्ग्राए, यस्ता यस्ता जीवहरू हामीसँग छन्। मात्रै पर्यटनमा त्यसको थप प्रचार भएको छैन। थप प्रचार चाहिँ सानो निकाय केही केही ठाउँबाट छिटपुट मात्रै भएको छ। त्यसलाई अलिक लार्ज स्केलमा गर्न सकियो भने जियान सर, म चौतारी संवादको मार्फतबाट भन्दछु र अपिल पनि गर्दछु, हामीसँग भएका यस्ता वन्यजन्तुहरू तिनीहरूको थप प्रचार प्रसार भयो भने त्यसमा संरक्षणको विषयमा यति नै भन्छु म, तपाईँ हामीले तिनीहरूलाई बचाएर ल्याएर पालेर घरमा राखेर खाना खुवाउनु पर्दैन, पर्दैन, बस तिनीहरूलाई हानि नगरिदिउँ, तिनीहरूको वासस्थानमा गएर हामीले तिनीहरूलाई असुरक्षित नपारिदिउँ, तिनीहरूको वासस्थान ननासौँ।
ब्रोइलर पाले जस्तो पाल्नु पर्दैन।
अरे ऊ पनि एउटा जीवजन्तु हो, उसको पनि त्यति नै अधिकार छ जति हामीलाई अधिकार छ। हामी त कमसेकम त्यति विवेक लिएका मान्छे हौँ नि। तर म पहाडतिर अहिले जान्छु अनि मलाई कति दुःख लाग्छ भने जे पनि मार्ने खाने मात्रैमा हामी लाग्यौँ क्या, स्वादको लागि, मासुको लागि, चोक्टाको लागि हामी जे पनि मार्ने खाने। हेर्नुहोस्, हुँदा हुँदा मैले सुनेको कुकुरकै प्रजातिसँग जोडिएको स्याल, हेर्नुहोस् है, त्यो स्याल पनि मारेर त्यसको मासु निको हुन्छ भनेर त्यो विभिन्न विभिन्न बहानामा कसरी वन्यजन्तु मारेर खाने, कति कति कतिसम्म गिर्न सकेको क्या मान्छे।
बाथको बिरामलाई निको हुन्छ भनेर।
ल हेर्नुहोस् त, घिन लाग्ने, मलाई घिन लाग्छ क्या त्यो सुनेरै। स्यालको रक्सी चाहिँ खायो भने यस्तो हुन्छ अरे, कसले भन्यो यो, कहाँबाट प्रमाणित भयो यो? योभन्दा निरर्थकहरू कुनै, योभन्दा के भन्ने अब कुविचार मान्छेमा कहाँबाट आउँछ? हरेक जीवजन्तु ती जङ्गलमा रमाउन दिउँ न, तिनीहरूको आफ्नै विशेषता छ, तिनीहरूको पनि धरतीमा जति हाम्रो
होइन, धरती सादा फुलबारी हो नि, यहाँ चाहिँ त नफुल म फुल भन्न मिल्दै मिल्दैन नि।
त्योभन्दा ठुलो कुरो त जियान सर खुलेर बताउँदाखेरि मान्छे चाहिँ सबैभन्दा ठुलो दुश्मन हो धरतीको, सबैभन्दा ठुलो। यदि भोलि धरती नासिन्छ भने मान्छेको यो फट्याइले गर्दा नासिन्छ क्या। यो फट्याइ होइन मान्छेको, जीवजन्तुलाई कहाँ फट्याइ गर्छ? उनीहरू अनुशासनमा छन्, उनीहरूले जे खानुपर्छ त्यही खान्छ, जति बेला उठ्नुपर्छ त्यति बेला उठ्छन्, जति बेला सुत्नु पर्ने त्यति बेला सुत्छन्। उनीहरू आज पनि प्रवासमा जान्छ। तर मान्छे हरेक कुराको उल्टो गरेको गरेछ। कसो गर्दा धरती नासिन्छ, ऊ हरेक दिन त्यसो गर्दैछ। ऊ हाइड्रोजन बम बनाउँछ, हेर्नुहोस् ऊ कसरी ऊ परमाणु बम बनाउँछ, के को लागि? मार्न के लागि हो? हाइड्रोजन बम के को लागि हो? ल सोच्नुहोस् त। मैले अब छोटी मुह बढी बात भने जस्तो क्या भनेको, हाम्रो सोच चाहिँ बन्धुत्व, भातृत्व, अरूलाई पनि बचाएर लिएर जाउँ खालको छैन। त्यही काहीँ न काहीँ हाम्रो यहाँसम्म आइपुग्दाखेरि त्यही चाहिँ हामी नानीहरूलाई हेर्छौँ, साना साना नानीहरू यसो काहीँ रमाइलो गर्न निक्ले भने चाडपर्वतिर हामी हेर्छौँ बन्दुक थपाउँछौँ, गोली बुटुटुटु गर्दै गरेको हुन्छ। भनेको हामी नानीहरूलाई समेत त्यो फितुर भरिदिन्छौँ बनाउने हो।
आक्रामक बनाउने तालिम दिँदैछौँ नि त, आक्रामक आक्रोशित बनाउने।
त्यसको बदलामा हामी उनीहरूलाई सबै कुरा लिएर हिँड्नुपर्छ, चरालाई पनि माया गर्नुपर्छ, वन्यजन्तुलाई माया गर्नुपर्छ भन्ने खालको त्यो भावना विकास गऱ्यौँ भने
होइन, खेलौनामा बन्दुक दिने हामीले खेलौनामा फुल पनि दिएर खेलाउन सिकाउने हो भने त उनीहरूको मन पनि फुल जस्तै कोमल बनाउन सकिएला नि त, होइन?
हो सकिन्छ नि,
तर हामी कुरा विकासका गर्छौँ, काम सबै विनाशकै मात्रै।
विनाशका गर्छौँ।
अब भन्नु तपाईँले कुरा भन्नु।
त्यसले हजुर त्यही फितुरले गर्दाखेरि चाहिँ यो कुविचारले, यो कुसंस्कारले गर्दाखेरि एक दिन हामी नासिन्छौँ। त्यो एकदम त्यो चाहिँ फेरि ध्रुव सत्य कुरो हो फेरि नासिने चाहिँ। र छिटो छिटो कति छिटो नासिने भन्नेमा मात्रै यो होडबाजी हो।
होइन
तपाईँ कहीँ पनि हेर्नुहोस्, ठुल्ठुला देशहरू त झन् कति गर्छन् भने झन् बढी उनीहरू अनुत्तरदायी बन्न कोसिस गर्दैछन् भन्ने सुन्दैछु म।
होइन, जस्तो भन्नु न, समुद्रमा सहर बसाइदिने भन्दा त्यो समुद्र सहर बसाउनका लागि त्यो समुद्रका जीवजन्तु त्यहाँका जलचरहरूका लागि उनीहरूको होइन त।
होइन नि खासमा हो नि, फितुर हेर्नुहोस् न। अब यो पूर्व पश्चिम राजमार्ग, यो राजमार्ग विस्तार गर्दा मात्रै कति कति जीवजन्तुलाई, कति चराचुरुङ्गीलाई हानि भयो। अब
लाखौँ लाखौँ चराचुरुङ्गीको बास उठेको छ होइन, हाम्रा सजिलाका लागि भन्ने नि।
हामी त के सोच्छौँ भने हाम्रा सजिलो ओ गाडीमा चिल्लो गाडीमा हो त, अनि कहाँ कहाँ चराचुरुङ्गीको लागि सोच्ने हो? कहाँ हामी पो ठुलो हुँदा मान्छे यो धरती के कसले राइट दिएको छ, कसले अधिकार दियो मान्छेलाई यो सबै गर्न?
तर त्यही भएर बेला बेला धरती अलिअलि हल्लिँदाखेरि हामी पनि के रहेछौँ भनेर चाहिँ त्यो बेला चाहिँ हामी सम्झिन्छौँ नि त, होइन?
त्यति बेला चाहिँ होइन, यो फट्याइ गर्न, यो अपराध गर्न मान्छेलाई कसले चाहिँ त्यो अथोराइज गर्यो हौ, कसले चाहिँ अधिकार दिएको छ, कसले लाल पूर्जा दियो कि यो सबै यो नाश गर् भनेर? अब हुँदा हुँदा अहिले मैले भर्खरै देख्दै थिएँ, के अरे हानि बाली नोक्सानीको एउटा जीवजन्तुमा बाँदरलाई पनि राखियो। लु ठिक छ, बाँदरबाट कृषक केही दाजुभाइहरू पीडित हुनुहुन्छ, त्यो कुराबाट हामी टाढा जान सक्दैनौँ। हात्तीबाट केही किसानहरू पीडित छन्, तर केही किसान पीडित छन् या मृत्यु भयो, मृत्युवरण गरे भनेर अब हात्ती नै नाच्नतिर लाग्नु, हामी हात्ती मार्दिनतिर लाग्नु? ल हेर्नु त,
आफ्नो संरक्षण र आफ्नो सुरक्षामा त लाग्नु पर्यो नि त।
सहअस्तित्वका कुराहरू कसरी गर्छ, मान्छे कसरी जागृत हुने, यसो स्टडी गर्नु पर्यो। किन एउटा हात्ती बाटोमा हिँड्दै गर्दाखेरि अरू गाईबस्तुलाई आक्रमण गर्दैन, किन मान्छेलाई आक्रमण गरो, हामीले कहाँ कहाँ सुधार्नुपर्छ, हाम्रा पनि बानीहरूलाई कसरी सुरक्षित हुने भन्ने कुरा पनि त हामीले अपनाउनु पर्यो होला नि त।
अब कार्यक्रमको अन्त्यमा नि यी आम विषय, यी यति महत्त्वका विषय छन्, न तपाईँ र मैले यो संवाद गरेर हुने त केही पनि होइन, फेरि पनि हामी सबै एक हौँ, एक भएर लागौँ भन्ने नै यसको निष्कर्ष हो। नागरिकको भूमिका के हुन सक्ला, राज्यको भूमिका चाहिँ कस्तो हुनुपर्छ? किनभने नागरिक आफ्नो ठाउँमा जिम्मेवार बन्नु पर्यो, राज्यले त्यसको चाहिँ अभिभावकीय भूमिका निर्वाह गरिदिनु पर्यो। तपाईँलाई के लाग्छ?
चरा संरक्षणका निमित्त तपाईँ हामी अब जो दुईटा विषयवस्तुहरू हुन्छन्, जो जागेर पनि जो उठेर पनि निदाएको जस्तो गर्छन् तिनीहरूलाई जगाउन सकिँदैन। तर कोही चासो लिन्छन्, कोही सोध्छन् खोज्छन् भने चरा एउटा त्यस्तो विषयवस्तु हो। चराकै विषयवस्तुलाई चरा संरक्षणका कुरा गरेर चरालाई पर्यटनसँग जोडिएर चराको विषयमा थप रुचि अभिरुचिहरू राखेर हामीले यतापट्टि भएका सम्भावनालाई थप संरक्षणका कुराहरूमा लागेर चरा संरक्षणमा चाहिँ पूर्व चाहिँ एक किसिमको जागृत भयो भन्ने खालको मेसेज, एउटा पोजिटिभ मेसेज कन्भे गर्न सकिन्छ, फैलाउन सकिन्छ, प्रदान गर्न सकिन्छ, हाम्रो सन्तानलाई दिन सकिन्छ। हामी संरक्षणप्रति वफादार छौँ, हामी त्यसप्रति सचेत छौँ भन्ने एउटा सकारात्मक सन्देश प्रवाह गर्न सकिन्छ एउटा कुरो। र त्यसमा नै टेवा पुर्याउने चाहिँ राज्यको जिम्मेवारी हुन्छ।